नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। कच्चा पदार्थ नआएपछि सुनसरीको रेशम प्रशोधन केन्द्र प्रयोगविहीन, लागतभन्दा कम आम्दानी भएपछि उत्पादन हुन छाड्यो। कास्कीको हेम्जामा नयाँ जातको आलु परीक्षण गरिँदै 17 जातका आलु परीक्षण भई सिफारिस गरिने। र शेयर बजारमा परिसूचक नेप्से 15 अङ्क माथिले बढ्यो। परिसूचक बढे पनि कारोबार रकममा भने गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
कृषि, पर्यटन र उद्योगको व्यापार प्रवर्धन गर्न भन्दै सञ्चालन हुन लागेको तेस्रो गुल्मी महोत्सवको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएको छ। गुल्मी उद्योग वाणिज्य संघ गुल्मीको आयोजनामा चैत 16 गतेदेखि 25 गतेसम्म महोत्सव सञ्चालन हुनेछ। यसका लागि सबै तयारी पूरा भएको आयोजकले गुल्मी उद्योग वाणिज्य संघले जनाएको छ। महोत्सवमा गुल्मीमा उत्पादित विभिन्न कृषिजन्य सामग्रीहरूलाई मुख्य प्राथमिकता दिँदै ढिकी, जातो लगायत लोपोन्मुख हुन लागेका विभिन्न पुराना सामग्रीहरू प्रदर्शन गरिनेछ। महोत्सवबाट आमदानी भएको रकम मध्ये 40% सामाजिक क्षेत्रमा र 60% वाणिज्य संघको आमदानीमा राखिने आयोजकले जनाएको छ। महोत्सवबाट कुल 12 करोड़ भन्दा बढ़ी कारोबार हुने अपेक्षा लिइएको छ। महोत्सवमा 280 स्टल रहनेछन्। नेपाल सरकारले लागू गरेको नागरिक स्वास्थ्य कार्यक्रममा झापामा 40,000 नागरिक सहभागी भएका छन्। चालू आर्थिक वर्षको पुसदेखि झापामा यो कार्यक्रम शुरू भएको थियो। झापाका 15वटा स्थानीय तहका 131 वडामा यो कार्यक्रम सञ्चालन भइरहेको छ। यो कार्यक्रम अन्तर्गत एउटै घरका 5 जना सदस्यसम्मको 2500 रूपियाँमा एक वर्षसम्म लागू हुने गरी बीमा गरिन्छ। 5 जना भन्दा बढ़ी सदस्य रहेका घर परिवारका लागि भने प्रति सदस्य थप 425 रूपियाँ लिने गरिएको छ। बीमा गरेपछि भने प्रति परिवार 50,000 रूपियाँसम्मको औषधि उपचार निशुल्क हुन्छ। बीमितलाई सहज रूपमा उपचार सेवा प्रदान गर्न झापामा 11वटा स्वास्थ्य संस्था तोकिएका छन्। यसैबीच झापाको कन्काई नगरपालिकाले नगर क्षेत्रका ज्येष्ठ र पूर्ण अपाङ्ग भएका नागरिकको स्वास्थ्य बीमा बापतको प्रिमियम रकम आफै तिरिदिएको छ। यसै आर्थिक वर्षबाट लागू हुने गरी नगरपालिकाको पहिलो नगरसभाले ज्येष्ठ र अपाङ्गता भएका नागरिकको स्वास्थ्य बीमा गर्ने निर्णय गरेको थियो। त्यसका लागि नगरपालिकाले यस वर्ष 17 लाख रूपियाँ बजेट विनियोजन गरेको हो।
पूर्वी नेपालका क्रियाशील टेलिभिजन पत्रकारहरूको एक टोलीले शुक्रबार थाइल्याण्डका पर्यटन तथा खेलकुद मन्त्री बिरसाक कोवासुरटसँग छलफल गरेको छ। छलफलमा एभिन्युज टेलिभिजनका पूर्वाञ्चल ब्युरो प्रमुख सचिन पोखरेलको टोलीले थाइल्याण्डको पर्यटन क्षेत्रमा हासिल गरेको उपलब्धिको विषयमा जानकारी लिएको छ। मन्त्री कोवासुरटले थाइल्याण्डमा भएको पर्यटन विकासको बारे जानकारी दिँदै नेपालमा पनि राम्रो सम्भावना भएको बताए। पर्यटन प्रवर्धनको क्षेत्रमा निरन्तर सफलता प्राप्त गरिरहेको थाइल्याण्डको अनुभवबाट नेपालले पनि सिक्न सक्ने बताएका छन्। मन्त्री कोवासुरटले पर्यटन क्षेत्रमा थाइल्याण्डले मारेको फड्को बारे जानकारी दिँदै पर्यटन विकासका लागि सरकारले मात्र नभएर स्थानीय जनताको पनि ठूलो भूमिका रहने बताए। मन्त्री कोवासुरटले पर्यटन प्रवर्धनमा भौतिक संरचनाका साथै होटल व्यावसायिक क्षेत्रमा पनि ठूलो लगानी गर्नुपर्ने बताए। विकासोन्मुख राष्ट्रको रूपमा रहेको थाइल्याण्डले पर्यटन क्षेत्रमा गरेको विकासमा थाई सरकार सन्तुष्टि रहेको मन्त्री कोवासुरटले बताए। उनले नेपालमा पनि पर्यटनको राम्रो सम्भावना भएकाले नेपाल सरकारले भौतिक तथा पर्यटन आकर्षण गर्न नयाँ शैली अपनाए विकास टाढा नभएको बताए। सो अवसरमा एभिन्युज टेलिभिजनका पूर्वाञ्चल ब्युरो प्रमुख सचिन पोखरेलले पर्यटन प्रवर्धनको राम्रो सम्भावना बोकेको नेपालले पनि पछिल्लो समय पर्यटन विकासमा गति लिएको बताए। पोखरेलले नेपाल र थाइल्याण्ड बीच रहेको सुमधुर सम्बन्धलाई थप प्रगाढ बनाउँदै दुवै देशको पर्यटन विकासमा अगाडि बढ्न सकिने बताए।
बिहिबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। बुधबार प्रति तोला 58,300 रूपियाँमा कारोबार भएको फाइन गोल्ड बिहिबार स्थिर रहँदै प्रति तोला 58,300 रूपियाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि बुधबारको तुलनामा स्थिर रहँदै प्रति तोला 58,000 रूपियाँमा कारोबार भएको छ। चाँदी पनि बुधबारको तुलनामा स्थिर रहँदै प्रति तोला 745 रूपियाँमा नै कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,985 रूपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,730 रूपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 639 रूपियाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। तेस्रो त्रैमासको अन्त्यतिर आइपुग्दा कम्पनीहरूले विभिन्न निर्णयहरू गरेका छन्। हकप्रद निष्कासन, आइपिओ निष्कासन लगायतका निर्णय कम्पनीहरूले गरिरहेका छन्।
नेपाल स्टक एक्सचेन्जले बुधबार नेपाल लाइफ इन्स्योरेन्सको सेयर मूल्य समायोजन गरेको छ। नेप्सेले 42% बोनस सेयरपछि सेयर मूल्य समायोजन गरेको हो। मूल्य समायोजनपछि इन्स्योरेन्सको बजार मूल्य प्रति किता 1116 रुपैयाँ कायम भएको छ। त्यसका लागि नेप्सेले औसत मूल्य 1699 रुपैयाँ लिएको थियो। नेपाल लाइफले आफ्ना सेयर धनीलाई गत वर्षको मुनाफाबाट 42% बोनस तथा 28.53% नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। लाभांश पारित गर्न कम्पनीले चैत्र 28 गते 18औं वार्षिक साधारण सभा बोलाएको छ। बुटवल पावर कम्पनीले माघ 15 गतेदेखि फागुन 15 गतेसम्म बिक्री गरेको झण्डै 41 लाख किता एफपीओ को बाँडफाँड गरेको छ। कुल 85,614 जनाले 29,02,276 किता एफपीओ माग गरेका थिए। त्यसमध्ये 84,804 जनाले माग गरे बमोजिम 28,59,170 किता बाँडफाँड भएको छ भने 758 जनाले माग गरेको 43,106 किताको आवेदन रद्द भएको छ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि 20,400 कितासम्म आवेदन गर्न सकिने व्यवस्था रहेको थियो। सबै सदर भएको आवेदकलाई बाँडफाँड गरी बाँकी रहेको 12,21,830 किता भने प्रत्याभूतिकर्ता कम्पनीहरूले खरिद गरेका छन्। कम्पनीले 501 रुपैयाँ मूल्य तोकी कुल 2 अर्ब 4 करोड़ 45 लाख 81 हजार रुपैयाँ बराबरको 40,81,000 किता एफपीओ निष्कासन गरेको छ। महालक्ष्मी विकास बैंकलाई 9% नगद लाभांश वितरण गर्नका लागि नेपाल राष्ट्र बैंकले स्वीकृति दिएको छ। बैंकले पेश गरेको आर्थिक वर्ष 2073-74 को लेखा परीक्षण भएको वित्तीय विवरण अनुसार राष्ट्र बैंकले स्वीकृति दिएको हो। तर उक्त लाभांश शेयर धनीले वार्षिक साधारण सभाबाट पारित गरेपछि मात्र पाउनेछन्। 2 अर्ब 63 करोड़ रुपैयाँ चुक्ता पुँजी भएको महालक्ष्मीले फागुन मसान्तसम्म 24 अर्ब 44 करोड़ रुपैयाँ निक्षेप संकलन गरी 21 अर्ब 37 करोड़ रुपैयाँ कर्जा लगानी गरेको छ। आरम्भ माइक्रो फाइनान्स वित्तीय संस्थाको शेयर कारोबार बिहिबारबाट खुलेको छ। नेपाल स्टक एक्सचेन्जले कम्पनीको शेयरलाई पहिलो कारोबारको लागि 81 रुपैयाँ 84 पैसादेखि 245 रुपैयाँ 52 पैसासम्मको रेन्ज तोकिदिएको छ। फागुन 15 देखि 21 गतेसम्म 2,94,000 किता आइपिओ निष्कासन गरेको आरम्भले फागुन 23 गते बाँडफाँड गरेको थियो। चैत 7 गते बुधबार कम्पनीको 6 लाख किता शेयर नेप्सेमा सूचीकृत भएको थियो। सोही शेयरको कारोबार बिहिबारदेखि खुल्ला भएको हो। रसुवागढीको दोस्रो चरणमा निष्कासन गरेको 6,84,210 किता साधारण शेयरमा कर्मचारी सञ्चय कोषका 585 कर्मचारीले 7,38,850 किता शेयर माग गरेका छन्। त्यस्तै सान्जेनले दोस्रो चरणमा निष्कासन गरेको 3,65,000 किता साधारण शेयर मध्ये कर्मचारी सञ्चय कोषका 587 कर्मचारीले 3,99,460 किता शेयर माग गरेका छन्। यी दुवै कम्पनीको शेयर बाँडफाँड यसै साता गरिने बताइएको छ। शिवम सिमेन्टले जारी पुँजीको 12% साधारण शेयर आइपिओ बिक्री गर्ने भएको छ। कम्पनीले स्थानीय बासिन्दाका लागि 2% तथा सर्वसाधारणका लागि 10% साधारण शेयर बिक्री गर्न लागेको हो। नेपाल धितोपत्र बोर्डले न्यूनतम 10% शेयर सर्वसाधारणलाई निष्कासन गर्न पाउने व्यवस्था गरेपछि शिवमले पनि आइपिओ निष्कासनको प्रक्रिया अगाडि बढाएको हो। धितोपत्र बोर्डले शिवम सिमेन्टले बोर्डमा आइपिओ निष्कासनका लागि आवेदन दर्ता गराएको सार्वजनिक गरेको हो।
सुनसरीको इटहरीमा 2 दशक अघि स्थापना गरिएको रेशम प्रशोधन केन्द्र अहिले प्रयोगविहीन बनेको छ। सरकारी व्यवस्थाका कारण कोया उत्पादन हुन छाडेपछि उक्त प्रशोधन केन्द्रमा रेशम धागो उत्पादन हुन छाडेको हो।
दैनिक 35 केजी रेशम कोया प्रशोधन गर्दै आएको इटहरीको प्रशोधन केन्द्रमा अहिले कोया आउन छाडेपछि प्रयोगविहीन अवस्थामा पुगेको छ। मुलुकभर उत्पादित रेशम कोयाहरू संकलन गरी रेशम धागो उत्पादन गर्ने गरी 2051 सालमा यो प्रशोधन केन्द्रको स्थापना भएको थियो। प्रशोधन केन्द्रमा कोया प्रशोधनको काम हुन छाडेपछि मेसिनहरू प्रयोगविहीन भएर थन्किएका छन्। दक्षिण कोरियाको सहयोगमा स्थापित रेशम अनुसन्धान कार्यालय अन्तर्गत रहेको रेशम प्रशोधन केन्द्रमा 4 वर्ष यता पूर्ण रूपमा काम भएको छैन। रेशमका लागि आवश्यक पर्ने किम्बु खेती र व्यावसायिक रूपमा रेशम किरा पाल्ने किसानहरूको संख्या घटेपछि कच्चा पदार्थ अभाव हुँदा प्रशोधन केन्द्र बन्द भएको हो।
मात्रै अफिस प्रोसेसिङ सेन्टर हो र देशभरिको कोकुन उत्पादन पहिला चाहिँ मतलब हुन्थ्यो र त्यो सबै कोकुन चाहिँ यही इटहरीमा चाहिँ आउँथ्यो र यहाँ हाम्रो धागो बनाउने काम हुन्थ्यो र धागोको लक्ष्य पनि राखिन्थ्यो। त्यही अनुसार चाहिँ धागो बनाएर त्यो बेचेर चाहिँ राजस्व हामी चाहिँ जम्मा गर्ने गर्थ्यौँ।
केही वर्ष अघि रेशम धागो उत्पादनका लागि भ्याइ नभ्याइ हुने गरेकोमा अहिले प्रशोधनका लागि कोयाहरू आउन छाडेपछि प्रशोधन केन्द्र कामविहीन बनेको हो। रेशम खेती गर्ने किसानहरूले उत्पादन लागत अनुसार आमदानी नहुने भएपछि वैकल्पिक खेतीतर्फ लागेका छन्। यही अवस्थामा सरकारी स्तरबाट समेत निजी क्षेत्रलाई प्रशोधनका लागि जिम्मेवारी दिएपछि इटहरीमा रहेको रेशम प्रशोधन केन्द्रमा आवश्यक अनुसारको कच्चा पदार्थ अभाव भएर प्रशोधन केन्द्र प्रयोगविहीन भएको हो।
उत्पादन भएको रेशम कोया रेशम प्रशोधन केन्द्र इटहरीमा आउँथ्यो र यो मेसिन राम्ररी चलेको थियो। अब अहिले देशभरि उत्पादन भएको कोयामा चाहिँ यही रेशम प्रशोधन केन्द्र इटहरीको कमान क्षेत्रभित्रको मात्रै कोया यहाँ आउने भयो। अनि अब देशभरिको अन्तको कोया नआएपछि यहाँको यसको इटहरीको कमान क्षेत्रभित्रको रेशम कोयाले धान्न नसकेर यो रिलिङ मेसिन नचलेको हो। र यो मेसिनको लागि प्रतिदिन छानेको राम्रो कोकन 35 किलो चाहिन्छ।
त्यस्तै केन्द्रमा रहेका मेसिनहरू प्रयोगयोग्य भए पनि कच्चा पदार्थ अभावमा काम हुन नसक्दा बिग्रिने सम्भावना रहेको छ। पूर्वका किसानहरूले उत्पादन गरेका रेशम कोयाहरू निजी क्षेत्रबाट सञ्चालन भएको प्रशोधन केन्द्रहरूले खरिद गरी लैजान थालेपछि सरकारी स्तरबाट सञ्चालित इटहरीमा रहेको रेशम प्रशोधन केन्द्रमा प्रशोधनको काम हुन नसकेको हो। केन्द्रको काम अहिले रेशमका विषयमा प्रचार प्रसार र किसानहरूलाई प्राविधिक सहयोग पुर्याउन सीमित भएको छ। पूर्वका इलाम, झापा, उदयपुर, सिराहा, सप्तरी र सुनसरीमा 125 हेक्टरमा किम्बु खेती हुने गरेको केन्द्रले जनाएको छ। केही वर्ष अघि इलाममा मात्र 13 मेट्रिक टन रेशम कोया उत्पादन भएको थियो।
कास्कीमा आलु खेतीको परीक्षणका लागि सहभागितात्मक परीक्षण कार्यक्रम सञ्चालन भइरहेको छ। प्रशिक्षणमा करिब 17 जातका आलुहरूको सहभागितात्मक परीक्षण भइरहेको छ।
कास्की जिल्लाको हेम्जामा आलु खेतीको परीक्षणका लागि सहभागितात्मक जातीय बाली परीक्षण कार्यक्रम सञ्चालन भइरहेको छ। परीक्षणमा करिब 17 जातका आलुहरू परीक्षणका लागि राखिएको छ। लामो समयको अनुसन्धानपछि यसरी गरिएको आलु खेती मध्ये कुन आलु राम्रो फल्यो त्यसको गुणस्तरलाई परीक्षणका लागि किसानको खेतमा पठाइने गरेको कृषि प्राविधिकको भनाइ छ। कास्कीको हेम्जा गाउँ आलु गाउँको रूपमा परिचित छ। यति बेला करिब 17 जातका आलुहरूको सहभागितात्मक जातीय परीक्षण सुरु गरिएको छ। मुख्यतया एउटा बोटमा कतिवटा दाना, कति किलो, कस्तो प्रकारको आलु फल्छ र कुन माटोमा कुन जातको आलु फल्छ भनेर जातीय परीक्षण गरिएको र आलुको परीक्षणमा सफल आलुलाई किसानको खेतमा पुर्याएर त्यसको नामाकरण गरिनेछ। अहिले आलु खन्ने सिजन भएकाले लुम्ले कृषि केन्द्रका प्राविधिकहरूले हेम्जामा आफूले परीक्षणका रूपमा लगाएको आलुको हार्भेस्टिङमा जुटिरहेका छन्। स्थानीय किसानहरूको करिब 4 रोपनी जग्गामा यो परीक्षण गरिएको हो। परीक्षण राष्ट्रिय आलु बाली अनुसन्धान केन्द्र र लुम्ले कृषि अनुसन्धान केन्द्रले गरेको हो।
ठेक्का सम्झौताको समय सीमा सकिँदासम्म सरकारको प्राथमिकतामा परेको कान्ति लोकपथमा जम्मा 35 किलोमिटर मात्र कालोपत्रे हुने भएको छ। निर्माणका क्रममा भएको ढिलासुस्ती र सडकमा परेका बलिया चट्टानका कारण समयमा पुरै सडक सम्पन्न हुन नसकेको हो।
सरकारी प्राथमिकताको सडक आयोजना कान्ति लोकपथको निर्माण गति निकै सुस्त देखिएको छ। निर्माण पक्षले सम्झौता अनुसारको काम नगर्दा थुप्रै स्थानको सडक अधुरै छोडिएको छ भने केही स्थानमा ट्र्याकसम्म खुल्न सकेको छैन। मकवानपुर खण्डको च्यासुरमा पहाड काट्ने काम बीचैमा रोकिएको छ। सीमात खोलाको पुल छेउमा निर्माण काम सुरु भएकै छैन।
राजा महेन्द्रले गाडी चढेर हिँडे बाटो यो धेरै पिछडिएर बन्दै नबनेर धेरै दुःख पाएको थिए यहाँ जनताले। अहिले राष्ट्रिय योजना आयोगमा परेर यसको केही सुधार भए तापनि जति हुनुपर्ने हो त्यो द्रुत गतिमा काम भएकै छैन। यो बागमतीदेखि यतापट्टि यो च्यासुरको चाहिँ रकहरू छ, त्यहाँ काम भएको छैन।
मकवानपुरतर्फ 51 किलोमिटर र ललितपुरमा 39 किलोमिटर गरी 90 किलोमिटर सडक स्तरीकरणको काम अघि बढे पनि दुवैतर्फको निर्माण गति निकै सुस्त छ। चट्टान काट्ने जिलेटिन अभावले समेत कामको गति रोकिएको दावी गर्ने निर्माण पक्ष आगामी आर्थिक वर्षमा नयाँ ठेक्काबाट काम अघि बढ्ने बताउँछ। बहुवर्षीय ठेक्का प्रणाली अन्तर्गत निर्माण भइरहेको कान्ति लोकपथमा यो वर्ष 60 करोड़ रुपियाँ बजेट विनियोजन भएको छ। यस वर्ष मकवानपुर खण्डमा 25 र ललितपुरमा 10 किलोमिटर पिच गरिने र आउँदो आर्थिक वर्षको कार्तिकसम्म हेटौँडा काठमाडौँ यातायात सञ्चालन गर्न मिल्ने गरी काम अघि बढाइने दावी आयोजनाको छ।
अहिलेसम्मको ओभरअल प्रोग्रेस हेर्ने हो भने 60% भन्दा हामी माथि गरिसकेका छौँ र चालु आर्थिक वर्षमा कम्तीमा पनि 35 किलोमिटर कालोपत्रे गर्ने हाम्रो लक्ष्य छ र 25 किलोमिटर थप ग्रेभल पनि हामी गर्छौँ। भनेपछि झन्डै झन्डै 65 किलोमिटर, 80 किलोमिटरमा 65 किलोमिटर बाटो चाहिँ हाम्रो स्मुथ हुन्छ चालु आर्थिक वर्षमा।
अहिले लोकपथलाई 13 स्थानमा विभाजन गरेर काम अघि बढिरहेको छ। आर्थिक रूपले 50% र भौतिकतर्फ 60% काम पूरा भएको दावी गर्ने आयोजना समय सीमाभित्रै निर्माण पूरा गर्ने बताउँछ। 2013 सालमा शिलान्यास गरिएको कान्ति लोकपथको ट्र्याक 2015 सालमा खोलिएको थियो। 5 दशकपछि 2065 सालमा आयोजनाको रूपमा कान्ति लोकपथको निर्माण सुरु गरिएको थियो। 2075 असार मसान्तसम्म निर्माण कार्य सक्ने गरी अहिले काम भइरहे पनि प्रगति निकै सुस्त छ।
शेयर बजारमा नेप्से परिसूचक बढेको छ। बजारमा माग भन्दा आपूर्ति बढी भएकोले लामो समयदेखि बजारमा परिसूचकसँगै कारोबार रकममा पनि गिरावट आएको थियो। तर पछिल्लो समय सरकारले श्वेतपत्र मार्फत शेयर बजारलाई सम्बोधन गर्ने खबर आएपछि बजार सकारात्मक छ, तर पनि कारोबार रकम अझै न्यून छ।
बिहिबार शेयर बजारमा परिसूचक नेप्से बढेको छ। नेप्से 15.48 अंकले बढेर 1220.29 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 3.4 अंकले बढेर 260.88 अंकमा बन्द भएको छ। परिसूचक बढे पनि कारोबार रकम भने घटेको छ। 164वटा कम्पनीको 38 करोड़ 71 लाख माथिको 14,27,981 किता शेयर खरिद बिक्री भएको छ। पछिल्लो समय शेयर बजारमा निकै उतार चढाव भएको छ। यो साता सोमबार शेयर बजार 52 अंकले घटेको थियो भने मंगलबार 39 अंकले बढेको थियो। बुधबार सामान्य रहेको बजारमा बिहिबार फेरि वृद्धि भएको छ। बजारमा वृद्धि हुँदा भने लगानीकर्तालाई केही राहत मिलेको छ। यसले बैंकबाट आउने मार्जिन कललाई भने रोकेको छ। बजारमा कारोबारमा आएका समूह मध्ये व्यापार र अन्य समूहमा भन्दा अरू सबै समूहमा वृद्धि भएको छ। बैंकिङ, बीमा लगायतका समूहमा वृद्धि हुँदा नेप्से परिसूचक बढेको हो। बिहिबार मेगा बैंकको संस्थापक शेयरको सबैभन्दा बढी 3 करोड़ 64 लाख माथिको कारोबार भएको छ। Nabil bank, Kumari bank, Nepal life insurance लगायतका कम्पनीहरूको शेयरमा पनि उच्च कारोबार भएको छ। राधी विद्युत कम्पनीका शेयर धनीले 9.63% कमाएका छन् भने अपी पावर कम्पनी र कर्पोरेट डेभलपमेन्ट बैंक लगायतका कम्पनीका शेयर धनीले 7% भन्दा माथिले कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा काबेली विकास बैंकका शेयर धनीले सबैभन्दा बढी 5.5% गुमाएका छन्। अर्थ मन्त्रालयले यसै साता शेयर बजारलाई समेत सम्बोधन गर्ने गरी श्वेत पत्र ल्याउने खबर आएपछि बजारमा वृद्धि देखिएको हो। सरकारले श्वेतपत्र सार्वजनिक गर्ने मिति तय गरिसकेको छैन, तर पनि लगानीकर्ता शुक्रबारसम्म श्वेतपत्र सार्वजनिक हुने अपेक्षा गरिरहेका छन्।
पछिल्लो समय शेयर बजारमा लगातार गिरावट आएको छ। स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूको हकप्रद निष्कासन भएको छ र विभिन्न कम्पनीको आइपिओ निष्कासन भइरहेको छ।
यसले दोस्रो बजारमा लगानीको रूपमा आउने पैसा आकर्षित गरेको छ, जसले गर्दा दोस्रो बजारमा बिक्री चाप बढ्दा गिरावट भइरहेको छ। तर सरकारले श्वेतपत्र ल्याउने आशामा बजारका लगानीकर्ता सकारात्मक बनेका छन्। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।